स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। सधैँ चाहिँ म ब्रोइलर कुखुराको भिडियोहरू प्राय प्राय लाउने गर्थेँ। अब अहिले चाहिँ कुखुरा प्राय अब अहिले तत्कालै चाहिँ लाइँदैन होला, त्यही भएर यस्तै यस्तै मेरो भिडियो चाहिँ आउने गर्छ। अहिले चाहिँ 22 साल, 83 साल 1 महिना 4 गतेदेखि चाहिँ यो भिडियो यस्तै यस्तै भिडियो सुरुवात गरेको छु मैले। म चाहिँ बिहानै कुखुराको चारो, कुखुरा चाहिँ छ ठुलो ठुलो कुखुरा मात्रै छ, बेच्न लागेको कुखुराहरू चारो लिएर बिहानै आइसकेको छ, फर्ममा आइसकेको छु। कुखुराहरू चाहिँ यत्रो यत्रो भएको छन्, ठुलो ठुलै भएको छन्, बेच्ने बेला भएको छन्। 300वटामा लगभग आधी सकिसकेको छ कुखुरा। आज चाहिँ मेरो बिहानै धनकुटा जाने काम छ, त्यही भएर आज मौसम पनि धुम्म धुम्म परिरहेछ। बिहानै धनकुटा जाँदैछु म। धनकुटा जान लागि चाहिँ रेडी, घरमा आएर रेडी भइसकेको छु। म चाहिँ धनकुटा जानको लागि यता फलैचामा निस्केको छु। दुईजना, एकजना फुपू र एकजना भाइ पनि लानुपर्ने छ। अरू अरू काम पनि भएकोले पर्खिरहेको छु फलैचामा। यो चाहिँ मेरो पुरानै बाइक हो। पुरानो बाइक लगभग यो किनेको चाहिँ 6-7 वर्ष लाग्न लाग्यो, धेरै पुरानो भइसकेको छ। लगभग हामीले कुदाएकै, किनेर कुदाएकै 6-7 वर्ष भइसक्यो। अझैसम्म राम्रै कुद्दैछ गाडी। म चाहिँ धनकुटा आइसकेको अवस्था। धनकुटा आइसकेर नि कामहरू गरिसकेर फर्किन लागेको, घर फर्किन लागेको। म चाहिँ घर आइसकेको छु। आज चाहिँ आमाको मुख हेर्ने दिन भन्छ नेपालीमा चाहिँ, अनि अङ्ग्रेजीमा चाहिँ मदर्स डे। त्यही भएर थोरै फलफुल अनि त्यहाँदेखि थोरै पैसा पनि निकालेर ल्याएको छु बजारदेखि। आज चाहिँ मम्मीलाई दिने भनेर यसरी अनि दिदीले पठाउनु भएको। दिदीले पैसाको बुके बनाएर दिनु भन्नु भइरहेको थियो, तर त्यो बनाउनु नभ्याएको कारणले यसरी थालमै राखेर दिँदैछु, थालमा मिलाएर। पैसाहरू मिलाउँदैछु मैले चाहिँ हजार हजारको, पाँच पाँच सयको, र पाँच पाँच सयको ल्याउनु चाहिँ मन थियो, तर पाँच पाँच सयको भेटिएन, त्यही भएर हजार पाँच सयको मिलाएर ल्याएको छु। यसरी फलफुल पनि राखिसकेको छु मैले। आमा चाहिँ बाथरुममा नुहाउँदै हुनुहुँदो रहेछ, त्यही भएर अलिकति टाइम लाग्यो। मम्मी चाहिँ बाथरुमदेखि नुहाइसकेर निस्किसक्नु भएको छ। दिदीसँग नि बोल्दै हुनुहुन्थ्यो फोनमा, त्यही भएर मैले यसरी दिँदैछु। मलाई पनि काममा जानु हतार हतार थियो र खाना खाएर काममा जानु पर्ने थियो र मम्मी पनि भर्खर नुहाएर निस्किनु भएको थियो, जस्तो अवस्थामा निस्किनु भएको थियो त्यस्तै अवस्थामा थिएँ। म चाहिँ खाना खाइसकेर कामतिर लागेको छु। जङ्गलतिर रुख काट्न जाँदैछौँ। हामी चाहिँ धेरै नै छौँ, तर मैले चाहिँ मेरो मात्र भिडियो खिचेको छु। म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु। काम गर्ने ठाउँमा आइसकेको छु। जङ्गलहरू चाहिँ सक्न सक्न लागेछ। यो चाहिँ मेरो लुगा काम गर्दा लगाउने। आँखामा धेरै धुलो, अनुहारमा धेरै धुलो लाग्ने, आँखामा धेरै धुलो लाग्ने भएर यो चाहिँ मैले अनलाइन अर्डर गरेको थिएँ। अनलाइन अर्डर गरेर लगाएको छु। तर यहाँ चाहिँ चिलाउनेको जुस चाहिँ छिर्दो रहेछ। मैले अगाडि 2 दिन ल्याएर पनि काटेको थिएँ। 2 दिन, लगभग 3 दिन भयो होला। यो चाहिँ मैले काम गरिसकेर घर फर्किने अवस्थामा खिचेको हो। लगभग काम गरेको, रुख काटेको चाहिँ मैले भिडियो खिच्न पाइनँ, त्यही भएर भिडियो चाहिँ यति नै भन्दै यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।